हेलो, जय गोरख, जय नेपाल, नमस्कार सबैलाई। हजुरले सायद थाहा पाइसक्नु होला, नभए पनि अब मेरो जो च्यानल मार्फत, मेरो भ्लग मार्फत पनि हजुरलाई जानकारी मैले हमेसा दिँदै गरिरहेको छु। त्यस्तै आज खुसीको खबर भनौँ न, एक किसिमले सबै खुसीको खबर, सब जो सर्भिस गर्दै हुनुहुन्छ उहाँको लागि पनि खुसीको खबर, जो पेन्सनधारी हुनुहुन्छ उहाँको लागि पनि खुसीको खबर, स्पेसल्ली केन्द्रीय कर्मचारी हैन, जो केन्द्रीय कर्मचारी या केन्द्रीय कर्मचारी भएर रिटायर भइरहेको सम्पूर्णको लागि आज यो खुसीको खबर छ। हजुरहरूको सम्पूर्ण बहुत एकदमै मेहनत गरे पश्चात हैन, क्याबिनेटको जो मिटिङमा कहिले एनाउन्स हुने हो, कहिले एनाउन्स हुने हो, कति पर्सेन्टको एनाउन्समेन्ट हुने हो भन्दा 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 इन्तजार गर्दा गर्दा त्यो 2% डिए बढिगएको छ हैन। 2% डिए तपाईँको हाइक भइसकेको छ। तपाईँको 1 जनवरीबाट हजुरले यो 2% डिएको तपाईँले बेनिफिट पाउन सक्नुहुन्छ। सबैले आफ्नो आफ्नो बेसिक पे हजुरको कति छ, चाहे जसले सर्भिस गर्नुभएको छ या जो रिटायर्ड हुनुहुन्छ उहाँको बेसिक पे कति छ, त्यही हिसाबले इन्टु 2% गरेर कति हुन्छ तपाईँहरू सम्पूर्णले कमेन्ट्समा बताउनु होला कसको कति बढ्यो। अनि मैले यसो मेरो विचार गर्दाखेरि मेरो त्यहीँ लगभग लगभग 1200-1300, 1250-1300 रुपियाँ बढे रहेछ र ठिकै छ। नेपाली 1250-1300 रुपियाँको नेपालीको सायद बढोत्तरी भयो होला सायद हिसाब गर्दाखेरि। र सबैको लागि यो एकदमै खुसीको कुरा हो। हर 6 महिनामा 1-1.5 हजार बढे पनि होइन, हाम्रो जो छ हजुर कसैको कति बढ्यो होला, कसैको 700-800, 8-9 हजार रुपियाँ बढ्यो होला। र यति बढे पनि धेरै एकदमै जो महँगाइको हिसाबले यो एउटा महँगाई आजको डेटमा कति महँगाई छ त्यसको चाहिँ गुणा गरेर त्यसको चाहिँ कति महँगो छ, अहिले मार्केट कसरी चलिरहेको छ त्यो सबै हिसाब गरेर त्यो फर्मुला निकालिन्छ। त्यसरी चाहिँ डिए जो डियरनेस एलाउन्स त्यसरी चाहिँ बढ्ने गर्छ। त्यही अनुसार अहिले सायद त्यो महँगाइको रफ्तार धेरै नबढेको भएर होला सायद 2% मात्रै बढिरहेको छ। अब तपाईँको डिए 55% भएको छ है। तपाईँहरूको अब हिसाब गरेर आफ्नो बेसिक पे इन्टु 55% टोटल तपाईँको डिए आइगयो, नभएर तपाईँको बेसिक पे इन्टु 2%ले कति बढ्यो भन्ने पनि त्यसरी चाहिँ थाहा पाउन सक्नुहुन्छ। जो बुढा बुढी पेन्सनर हुनुहुन्छ, जसको नाति नतिनाहरूले होइन, जसको छोराहरूले छोराछोरीहरूले पनि तपाईँले चेक गर्न सक्नुहुन्छ, मेरो बाबाको या आमाको यति, मेरो बज्यैको यति बेसिक पे यति रहेछ र यसको इन्टु 2 1000 1200 1100 800-900 रुपियाँ यसरी बढ्यो भन्ने थाहा पाउन सक्नुहुन्छ। सबैले सिभिलहरूले भन्ने गर्छन् पेन्सन भन्ने कुरा यस्तो चिज छ जो कहिले घट्दैन अरे, पेन्सन भन्ने कहिल्यै घट्दैन, हर 6-6 महिनामा बरु बढेकै हुन्छ, 1 रुपियाँ भए पनि बढ्छ तर कहिल्यै घट्दैन। चाहे त्यो तपाईँको मार्केट टोटली डाउन होस्, चाहे त्यो कोरोना लागोस्, चाहे जोसुकै होस् होइन। अब जति तपाईँलाई थाहै छ सरकारी नोकरी के हो भन्ने कुरा जब कोरोना कालमा साबित गरेर देखाएको छ, दुनियाँ घरमा बसेर टाट पल्टिरहेको बेलामा हाम्रो चाहिँ टन टन स्यालेरी एकाउन्टमा आइरहेको, पेन्सनवालाले आफ्नो टक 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 होइन जो पेन्सन आफ्नो खातामा आइरहेको, त्यस कारणले एकदमै राम्रो छ होइन। जति नेपालको कर्मचारीहरूले जो स्यालेरी ल्याउँछ, एक्चुअली भन्ने हो भने अगर व्हाइट मनीकै कुरा गर्ने हो भने जो नेपालको कर्मचारीहरूले जति स्यालेरी लिन्छ त्योभन्दा बेसी त तपाईँ हजुरले पेन्सन ल्याउनुहुन्छ होइन। तर उहाँहरूको धन्दा अलग छ, रात दो के अरे दिन दोगुनी रातलाई चौगुनी बनाइदिनुहुन्छ उहाँले। उहाँको एउटा सानो नेपालको अरू कर्मचारीको एउटा सानो नोकरीले पनि गगनचुली घर बनाइदिइहाल्छ, त्यो अब अलग ठाउँमा छ आफ्नो। तर हामीले त्यस्तो गर्न सकिन्न। हाम्रो एउटा प्योर व्हाइट मनी हो जसमा त्यही 6-6 महिनामा तपाईँले 800-900 600-700 प्लस गर्दै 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 त्यसरी बढ्ने हो। मेरो बाबाको पनि मलाई थाहा छ, पहिला जब पेन्सन मेरो बाबा जब पहिला फर्स्ट पेन्सन निस्किएर 6 महिनामा पेन्सन लिन जाँदाखेरि मेरो बारे नेपाली 1800 रुपियाँ बुझ्नु भएको थियो पेन्सन, त्यो मलाई थाहा छ आजभन्दा 41 वर्ष पहिला हैन। र आज मेरो बाबाको पेन्सन 60,000 62,000 पेन्सन मात्रै बुझ्नुहुन्छ महिनामा। भनेपछि दुनियाँ कहाँबाट कहाँ गएको हैन। तपाईँको मैले 1 रुपियाँमा देउराली सिगरेट किनेको 50 पैसा या 1 रुपियाँ कसरी देउराली सिगरेट किनेको मलाई याद छ। अहिले पत्ता नै कति छ त्यो देउराली सिगरेट बजारमा छ कि छैन त्यो मलाई थाहा छैन हैन। त्यसपछि मैले थाहा पाएको 2 रुपियाँ बोतल जो कोदोको रक्सी हुन्छ गाउँघरमा, जो बियरको बोतलको रक्सीलाई चाहिँ 2 रुपियाँ बोतल त्यो रक्सी थाहा छ मलाई। त्यसरी त्यो रक्सीको रेट त्यस्तो थियो। र मलाई यो पनि थाहा छ कि तपाईँको I think 1000-1200 रुपियाँ तोला सुन त्यसरी चाहिँ 1000-1200 रुपियाँ तोला थियो जो मैले जान्दाखेरि सुन। अहिले 1 लाख I think 76,000 something आजको दिनमा छ। यसरी महँगाई यसरी बढिरहेछ। जब मैले मेरो कुरा गर्दाखेरि म भर्ती हुँदाखेरि म 1994 मा भर्ती हुँदाखेरि मेरो टोटल पे 1400 रकरुटमा टोटली 1459 रुपियाँमा म भर्ती भएको थिएँ। भनेपछि 1459 रुपियाँमा भर्ती भएको थिएँ भनेपछि म रिटायर हुँदा हुँदा मेरो पे तकरिबन 1,40,000को आसपास भएको थियो। यस्तै यस्तै चिजहरू हुन्छ, समयअनुसार यो सबै वृद्धि हुन्छ है। मैले यही बताउनु थिएँ आज कि 2% हाइक भएको छ, 2% बढेको छ। अब 55%ले हजुरले आफ्नो बेसिक पे कति छ त्यो हिसाब गरेर सबैले कमेन्ट्स गर्नुहोला। ओके, सबैलाई जय गोरख, जय नेपाल।